आदरणीय दर्शकवृन्द नमस्कार। आज नवार्ण मन्त्र साधनाद्वारा हुने मानसिक अनुभवहरूको विषयमा यहाँहरू समक्ष चर्चा गर्न गइरहेको छु। अस्तिको भिडियोहरूमा मैले शारीरिक अनुभवहरू, शारीरिक सङ्केतहरू, कुण्डलिनी जागरणका सङ्केतहरूको विषयमा चर्चा गर्दै आइरहेको थिएँ र साधना गर्दा, कुनै पनि मन्त्र साधना गर्दा, विशेष गरेर कलियुगमा नवार्ण मन्त्र साधना गर्दाखेरि हुने जुन शारीरिक सङ्केतहरू हुन्, जुन कुण्डलिनी जागरणका सङ्केतहरू हुन्, यी कुराहरू मैले स्पष्ट रूपले अघिल्लो भिडियोहरूमा बताइसकेको छु भने अब मानसिक रूपमा के कस्ता किसिमका असरहरू देखा पर्छन् अथवा के कस्ता किसिमका लक्षणहरू देखा पर्छन्, सङ्केतहरू देखा पर्छन् भन्ने विषयमा म आज बुँदागत रूपले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। त आदरणीय दर्शकवृन्द, म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु कि भिडियोलाई स्किप नगरेर पुरै हेर्नुहोला, किनकि मलाई लाग्छ यस्तो भिडियो हेर्नुहुने र यसलाई क्लिक गर्नुहुने महानुभावहरू कोही देवीको भक्त अथवा भगवत भक्त नै हुन्छ भन्ने मलाई लाग्दछ। त्यसै कारणले यहाँहरूलाई पनि साधनाको क्रममा उपयोगी हुन सक्छ। त्यसै कारणले पुरै भिडियो हेरेर लाभ लिनुहोला, जो मेरो आफ्नै अनुभवमा आधारित हुनेछ, कुनै शास्त्रद्वारा लेखिएको कुरा म बोल्ने छैन। र आउनुहोस् अब म ढिलो नगरिकन ती सङ्केतहरूको विषयमा चर्चा गर्नेछु। परम शान्तिको अनुभूति हुन्छ। पहिलो कुरो परम शान्ति, जुन टाउको रोम रोमको छिद्रहरूबाट शान्ति अथवा चिसो भित्र प्रवेश गरेको जस्तो अनुभूति हुन्छ। त्यसपछि सबै विचारहरू एकदम शान्त भएर बस्दछन्। जसरी हावा बिनाको दीपक निश्चल हुन्छ त्यस्तै खालको मन बन्दछ र एउटा शान्तिको अनुभूति हुन्छ, बिल्कुल शान्तिको अनुभूति हुन्छ। र शरीरको तल्लो भाग एकदमै शून्य भएको महसुस हुन्छ। तल्लो भागतिर शरीर छँदै छैन कि जस्तो महसुस हुन्छ, केवल माथि छाती माथिको भागको मात्र अनुभूति हुन्छ। त्यसबेला शून्यताको एकदमै अनुभूति भइरहेको हुन्छ। त कहिलेकाहीँ शरीर पनि छैन जस्तो हुन्छ, शरीर नै नभएको तर आफू एउटा अनन्त आकाशमा कता कता भएको, न कुनै पृथ्वीको कुनै अन्य वस्तु छ, न कुनै चन्द्र सूर्य आदि नै छ, कुनै पनि चिज छैन, आफू त्यस्तो किसिमको अनन्त आकाशमा एउटा अस्तित्वमा रहेको अनुभूति हुँदछ र आफ्नो शरीर पनि त्यो बेला स्पष्ट रूपले हुँदैन। अनि अर्को आकाशमा उडेको जस्तो अनुभूति हुन्छ, आकाशमा बिल्कुलै माथि माथि उडिरहेको जस्तो अनुभूति हुन्छ। हलुका एकदमै शरीर जिउ एकदम बिल्कुल हलुका भएको महसुस हुन्छ र शरीरको तल्लो भाग चाहिँ एकदमै शून्यतामा जान्छ। र यसको साथसाथै सपनामा माताको दर्शन हुन थाल्दछ। मा जगदम्बिका दर्शन दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ र उहाँले तपाईको शिरमै अथवा मेरो त शिरमै हात राखेरै उहाँले आशीर्वाद दिनुभएको थियो। त्यस्तो किसिमको साधकलाई विभिन्न किसिमका स्वप्नहरू हुन्छन्। त त्यसको साथसाथै कदा यदा कदा भय डर त्रासको वातावरण पनि प्रारम्भिक अवस्थामा हुन्छ, तर बिस्तारै त्यो सब भय डर त्रास भन्ने सबै हटेर जान्छ र एकदमै शान्त माताको चरणमा एकदम शरणागतिको स्थिति सिर्जना हुन्छ। आदरणीय दर्शकवृन्द, आजको लागि यति नै। थप सङ्केतहरूको विषयमा आगामी भिडियोमा चर्चा गर्नेछौँ।